जिनको समझा था मैं अपना, उनसे ही खाई है ठोकर।
नमस्ते, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हेराउन गइरहेछु कुन एप्स कति युज गर्नुभएछ र कसरी हेर्ने, आज त्यो प्रोसेसिङ आज हेराउन गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम आफ्नो सेटिङमा जाने, सेटिङमा गएर स्क्रल गर्ने। मैले टप स्क्रल गरिरहेको छु, तपाईँ पनि गर्नु है। टप स्क्रल गरेपछि यहाँ हेर्दै हुनुहुन्छ स्क्रिन टाइम, स्क्रिन टाइममा जाने। अब यहाँबाट हेर्दै हुनुहुन्छ डेली एभरेज कति हो, 1 घन्टा 12 मिनट मैले चलाइसक्नु भएछ, 1 घन्टा 12 मिनट चलाइसक्नु भएछ। यो विद्यार्थीलाई धेरै इम्पोर्टेन्ट छ, विशेष गरेर लोकसेवाको विद्यार्थीलाई जान्नुपर्ने, मलाई कति टाइमसम्म कति चलाउनु पर्छ हैन, त्यो कसरी लिमिट लगाउने हैन, कुन एप्समा लिमिट लगाउँदा ठिक्क हुन्छ हैन, त्यो आज कसरी लगाउने आज डिटेल रूपमा आज बुझाउन गइरहेछु, तपाईँ बुझ्ने गर्नुहोस्। सर्वप्रथम सिन अफ एप्स छ, सिन अफ एप्स छ एन्ड एक्टिभिटी, मतलब कि तपाईँ यो एप्समा कुनै वेबसाइटमा कति एक्टिभिटी हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ हैन, एक्टिभ हुनुहुन्छ, त्यो कसरी हेर्ने आज त्यो प्रोसेसिङ हेराउन गएको छु। यहाँ हेर्दै हुनुहुन्छ सिन अफ, अब सिन अल the apps, यहाँ यसमा क्लिक गर्ने। अब हेर्दै हुनुहुन्छ मैले फेसबुक 3 घन्टा 18 मिनट युज गरेँ हैन, युट्युब कति 2 घन्टा 3 मिनट युज गरेँ। यसै गरेर अल एप्सलाई हेर्न सकिन्छ। अरू अरू एप्स मैले टेलिग्राम 19 सेकेन्डको लागि मात्रै युज गरेको छु हैन। वेबसाइट पनि दिनुभएछ, वेबसाइट मैले युज गरेको छु। अझै हेर्नुको लागि मैले यति युज गरिरहेको छु हैन। आज एनआइसी ब्याङ्क पनि मैले युज गरेको छु हैन, धेरै जस्तो। अब यसलाई लिमिट कसरी लगाउने, धेरै जस्तो मान्छेलाई हुन्छ अब सर अब लिमिट कसरी लगाउने हैन। लिमिट लगाउनुको लागि यहाँ हेर्दै हुन्छ, यहाँ एरो छ, यहाँ हेर्दै हुन्छ एरो, त्यसमा क्लिक गर्ने। यहाँ हेर्दै हुन्छ लिमिट एड, अब लिमिट एडमा क्लिक गर्ने। अब कति घन्टा हैन, कति घन्टा मैले यसलाई 1 घन्टा मात्र, दिन रातमा 1 घन्टा मैले त मात्र युज गर्छु हैन। त्यसपछि 1 घन्टा 1 मिनट मात्र युज गर्छु, 1 घन्टा 1 मिनटको लिमिट लाग्यो। के लाग्यो यहाँ हेर्दै हुन्छ फेसबुक लिमिट 1 घन्टा 1 मिनट, किनकि सानो सानो भाइ बहिनीलाई लिमिट लगाएर दिँदाखेरि राम्रो हुन्छ, किनकि बढी हेर्न पाउँदैन हैन, 1 घन्टा 1 मिनट। अब जस्तै धेरै जस्तो एप्स हो हैन, अब कुन कुन एप्समा लगाउनुहुन्छ भने मैले टेलिग्राममा मैले अलि यसलाई पनि लिमिट लगाएँ, मैले 2 घन्टा, 2 घन्टा हैन, 2 घन्टा ठक्कै 2 घन्टा राख्दा ठिक हुन्छ, किनकि बढी लगाउनु पर्दैन। 2 घन्टा रातिको राति मात्रै चलाउने हो हैन, त्यसै भएर मैले 2 घन्टा एड गरेँ। यहाँ एड गर्दाखेरि हुन्छ, अब हेर्नु यहाँ एड भएको छ कि छैन। यहाँ अब लिमिट लाग्दाखेरि कस्तो हेराउँछ, यहाँ हेर्दै हुन्छ लिमिट लागिसकेछ, यहाँ हेर्दै हुन्छ लिमिट लागिसकेछ। यसै गरेर हेर्न सकिन्छ। र सोसल साइटमा एक्टिभ 3 घन्टा 18 मिनट यति छ हैन, धेरै जस्तो अब यस्तै गरेर हेर्न सकिन्छ। सोसल साइट धेरै जस्तो छ हैन, योलाई सम्झेपछि अलि राम्रो हुन्छ। यहाँ लिमिट लाग्यो जुन जुन एप्समा लागेछ भने यहाँबाट हेर्न सकिन्छ। हेर्दै हुनुहुन्छ दुईवटा एप्समा लागेछ, फेसबुक र इन्स्टाग्राममा लिमिट लागेछ। यसै गरेर हेर्न सकिन्छ। जस्तै मैले कुनै यो एप्सलाई मैले 1 घन्टा, मैले वाट्सएपमा मैले लिमिट लगाएँ भने यसलाई मैले 1 घन्टा मात्रै युज गर्न चाहन्छु हैन, 1 घन्टा मात्रै युज गर्न चाहन्छु हैन। राति सुत्नु बेलामा, सुत्नु अघि 1 घन्टा मात्रै। अब यहाँ सेट गरेपछि यहाँ आउँछ, हेर्नु वाट्सएपमा लिमिट लाग्यो। यसै गरेर चेक गर्न सकिन्छ, यसै गरेर लगाउन सकिन्छ हैन, यसै गरेर लगाउन सकिन्छ। र डेलीको हो यो, र विकमा कति कति युज गर्नुभयो सबै आउँछ हैन। एभरेज 1 घन्टा 13 मिनट आयो हैन, यो डेलीको हो। यसै गरेर हेर्न सकिन्छ। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। अझै विद्यार्थीको लागि, जीवनको लागि, त्यो लोकसेवा विद्यार्थीको लागि, अझै अब कुनै टार्गेटप्रति फोकस गरेको विद्यार्थीहरूको लागि झन् योभन्दा झन् भिडियो राम्रो बनाएर ल्याउनेछु। तपाईँ हेर्दै गर्नुहोस्। धन्यवाद।